काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवाना तिर्न सत्ताधारी नेकपा एमाले अस्वीकार गरेको छ। यससँगै एमाले अध्यक्ष केपी शर्मा ओली र महानगरपालिकाका प्रमुख बालेन शाहबीचको टकराव झनै बल्झिएको छ। बानेश्वरको अल्फा बिटा कम्प्लेक्सको अनधिकृत संरचनामा महानगरले डोजर चलाएपछि सुरु भएको ओली बालेन टकरावलाई 1 लाख जरिमाना प्रकरणसम्म आइपुग्दा थप अझै टकराव बल्झिएर आएको छ। अल्फा बिटा कम्प्लेक्सका सञ्चालक ध्रुवराज शर्मा एमाले निकट हुन्। कम्प्लेक्समा डोजर चलाएपछि बालेन विरुद्ध ओली निकट महेश बस्नेत, गोकुल बास्कोटा लगायतका नेताहरू श्रृङ्खलाबद्ध रूपमा जाई लागेका थिए। सत्ताधारी भए पनि गत 7 गते दरबार मार्गमा जागरण सभाको नाममा शक्ति प्रदर्शन गरेको एमालेलाई फोहोर मैला र प्रदूषण गरेको भन्दै महानगरले 1 लाख जरिवाना तोकेको थियो। त्यससँगै एमालेलाई खपी नसक्नु भएको रहेछ। त्यसको पटाक्षेप आइतबार पनि देखियो। जरिमानासँग सम्बन्धित पत्र लिएर एमाले पार्टी कार्यालय च्यासल पुगेको महानगर प्रहरी बलका इन्सपेक्टर किशोर भट्टराई नेतृत्वको टोली पत्र नबुझाई फर्कियो। एमाले जागरण सभाको आयोजक आफू नभएको प्रतिक्रिया पनि दियो।